नमस्कार, कार्यक्रम अफ the बिटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनतामारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beet. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। मितेरी पुलको बिजोग छैन भरोसा, मुलुककै प्रतिष्ठामा आँच कसको गर्ने आशा। र सडकको भेल जाँदैछ सर्वसाधारणको ज्यान, जनजनलाई भो त्रास, छैन राज्यको ध्यान। हामी स्वाभिमान र आत्मनिर्भरताको कुरा गर्छौँ, वैदेशिक व्यापार निकासी पैठारीका गफ सुनाउँछौँ, सीमापार व्यापार र भन्सार व्यवस्थापनको योजना बनाउँछौँ, मुलुकलाई सिङ्गापुर बनाउने सपना बाँड्छौँ, भौतिक पूर्वाधारको विकासको लागि भन्दै अर्बौं अर्ब रुपैयाँ बालुवामा पानी बनाउँछौँ। तर स्वाभिमान र विकासको गगनभेदी नारा लगाउने हामी दुई मुलुक जोड्ने भन्सार नाकाकै पुल समेत मर्मत गर्न भने सक्दैनौँ। वीरगञ्जको नेपाल भारत जोड्ने मितेरी पुल जीर्ण बन्दा जोखिम मात्र बढेको छैन, मुलुककै प्रतिष्ठामा आँच समेत आइरहेको छ। भन्सारको पुल जीर्ण छ, जोखिम र सकस छ, तर कर्मचारी र नेतालाई भने रमिता छ। के एउटा पुल बनाउन पनि दाताकै हात थाप्नुपर्ने हो त? दर्शकवृन्द, यो दृश्य हेर्नुहोस्। बुङबुङती धुलो उड्ने जीर्ण पुलको यो दृश्य देख्दा तपाईँलाई लाग्न सक्छ यो कुनै दूर दराजको पुल हो अनि यो पुल मर्मतको लागि राज्यको कुनै निकायको पनि आँखा पुगेको छैन। तर कुरा त्यसो होइन। यो पुल त मुलुकका लागि रसद पानी भित्राउने र दैनिक हजारौं मालवाहक सवारी साधन आवत जावत गर्ने पुल हो। नेपाल भारतको मुख्य प्रवेशद्वार भनेर चिनिने वीरगञ्ज रक्सोल नाका जोड्ने यो मितेरी पुल तेस्रो मुलुकबाट आयात हुने सम्पूर्ण माल सामान यही वीरगञ्ज रक्सोललाई जोड्ने मितेरी पुल भएर भित्रन्छ। तर पुलको हालत र हविगत भने यस्तो छ। पुलको पिलर जीर्ण छन्, रेलिङ पनि भाँचिएका छन्, पुल माथिको प्लास्टर पनि उक्किएर खाल्डा खुल्डी भएको छ। सवारी साधन वारपार गर्दा पुल लगलग हल्लिन्छ, धुलो उडेर उस्तै समस्या, वर्षायाममा हिलाम्मे हुन्छ अनि हिउँदमा धुलाम्मे। वैदेशिक व्यापारलाई जोड्ने मुलुकको नाकाको पुलको हालत यस्तो छ भने मुलुकभित्रको विकास निर्माणको अवस्था कस्तो होला तपाईँ आफै भन्नुहोस्। देशको हालत के होला? कुनै पनि विदेशी नागरिक यो पुल भएर मुलुक भित्रन साथ उनीहरूको मनमा हाम्रो मुलुकप्रति कस्तो छाप पर्ला, कस्तो सन्देश जाला? निश्चय पनि राम्रो सन्देश कदापि किमार्थ जाँदैन यो पुलको दृश्य हेरेर। तर सन्देशको कुरा मात्र होइन, कुनै पनि बेला यो जीर्ण पुल भत्कन सक्छ, अप्रिय दुर्घटना हुन सक्छ। ठुला भार क्षमताका मालवाहक सवारी साधन चलाउँदा अर्को त्रास छ। भारतसँग जोडिएको मुलुकको प्रवेश गर्ने मुख्य पुल आउनका लागि सवारी चालकहरूले जब पुलमा पाइला टेक्छन् त्यसपछि आँगै सिरिङ्ग हुन्छ उनीहरूको।
धेरै हिलो भइहाल्छ, गाडी पल्टिन्छ, परेसान छु हामी, मान्छेहरू पनि परेसान छन्। पानी पर्दाखेरि धेरै खाल्टो भइहाल्छ।
पेट्रोल कर तिर्छौँ हामीहरू, डेली कर तिर्छ गाडीले, खोइ त्यो पैसा कहाँ जान्छ? बनाउँदैन, खाल्टा पनि पुर्दैन। पिच बनाउनु त छोड्नुहोस्, तर खाल्टा पनि बनाउँदैन हामीले त।
बाटो जस्तो जाम हुने दुनियाँ हुने, बाटो राम्रै छैन। अब के गर्ने, बाटो यस्तै हो, गाह्रो छ, दुनियाँ छ, मास्क लगाएर हिँड्नुपर्छ।
पानी पर्दाखेरि मान्छे हिँड्न गाह्रो हुन्छ,
त्यही हो, गाडी आयो जाममा परिरहन्छ, यस्तो धुलो छ, उ छ, के गर्ने?
धुलो उड्छ।
पुल जीर्ण हुँदा माल सामान आयात निर्यातमा समस्या भएको गुनासो व्यापारीहरूले बारम्बार गरे पनि वीरगञ्ज महानगरपालिका र सडक विभागले यो हाम्रो जिम्मेवारी हो भने चाहिँ गरेका छैनन्। अझै भनौँ, उनीहरूको चालामाला हेर्दा यो पुलसँग नेपालका सरकारी निकायको कुनै साइनो र सम्बन्धै छैन। हो, मुलुककै मुख्य नाका पुलको यो विडम्बना हुँदा पनि किन व्यवस्था गरेको भन्दा जिल्लाको तालुकदार निकाय, जिल्ला प्रशासन कार्यालय अर्को विकासी अड्डासँग सल्लाह गर्दैछु भन्ने बनी बनाऊ तयारी जवाब दिन्छ।
पुलको अवस्था जर्जर हुँदै गइराखेको छ, जीर्ण हुँदै गइराखेको छ। त्यो कुनै पनि बेला त्यो भत्किने अवस्थामा छ भन्ने कुरा जानकारी आयो। अब हामी सम्बन्धित त्यसको आधिकारिक निकायमा हामी पत्र लेख्छौँ र फोनबाट पनि हामी चाहिँ नि त्यो शीघ्रातिशीघ्र त्यो पुलको चाहिँ अवस्था सुधार गर्न, मर्मत सम्भार गर्नको निम्ति हामी आग्रह गर्छौँ र सम्बन्धित निकायको ध्यान आकर्षण हामी गराउँछौँ।
मितेरी पुल मात्र होइन, वीरगञ्जदेखि रक्सौलसम्मको सडकको पनि उस्तै हालत छ, उस्तै दर्दनाक अवस्था छ। खाल्डा खुल्डी र सडक भत्केका उस्तै समस्या छ। सडक र पुल जीर्ण हुँदा रक्सौलदेखि वीरगञ्ज भन्सारसम्म सवारी साधनको लामो लाइन लाग्ने गरेको छ। दैनिक यो पुलबाट भित्रने माल र सवारी साधनबाट करोडौँ राजस्व पनि असुलिन्छ, राज्यको ढुकुटीमा पनि पुर्याइन्छ, सिंहदरबारमा बस्नेहरूलाई बाँडिन्छ। तर पूर्वाधार बनाउने र पुल मर्मत सम्भार गर्ने विषयमा भने भन्सारका कर्मचारीदेखि जिल्ला प्रशासनसम्म, विकासी अड्डा हाँक्नेदेखि स्थानीय सरकार बनाउँदासम्म कसैले चासो दिएका छैनन्। बरु उनीहरूले यो पुलको दुर्दशाको रमिता हेरिरहेका छन्। औद्योगिक नगरीको पगरी गुथेको मुलुकको मुख्य प्रवेश नाका र मुलुकको पुलको हालत यस्तो हुँदा सरकारी निकायले मर्मतमा चासो नदिनु निश्चय पनि विडम्बना नै हो भन्दा सायदै दुई मत होला। अब कहिले र कसले हो त भारतसँग जोडिएको यो मितेरी पुलको मर्मतमा चासो दिने, बजेट खन्याउने? करोडौँ बजेट खन्याएर बालुवामा पानी बनाउनेहरूले किन राज्यका मुख्य पूर्वाधार बनाउन चासो नदिएको हो त? कि दाताको दयामा बनाउनु पर्ने हो मुलुकको मुख्य प्रवेश मार्गको पुल? मितेरी पुलको यो हविगतले त विकासको बाहर ल्याउने भाषण छाट्नेहरूलाई कुरी कुरी भनेन र भन्यो नि, होइन र? सडकमा आउने भेल र नालीमा बग्ने पानी जनताको मृत्युको कारण बन्दैछ। घर अगाडि आउने नालीमा बगेर सर्वसाधारणको ज्यान जाँदैछ। मौसम परिवर्तन भइरहन्छ, छिनमै टन्टलापुर घाम, छिनमै पानी दर्कन्छ, घरको पेटीबाटै मान्छे बगाउँछ, जनजनलाई छ त्रास। मुलुककै पर्यटकीय नगरी पोखराको बिलौना हो यो। सडक किनारको नाली व्यवस्थित नगर्दा वर्षै पछि सडक नालीमा बगेर पोखरेली जनताले अकालमा ज्यान गुमाउनु पर्छ। सामान्य मात्र राज्यले ध्यान दिने र भौतिक पूर्वाधारमा सुधार गर्ने हो भने यो नियति भोग्नु पर्दैन। तर जनताले जताततै हार गुहार गरे पनि, सरकारी निकायमा याचना गरे पनि जनताको जीवधनको रक्षाका लागि किन राज्यले योजना बनाउँदैन? किन नियामक निकायले जनताको गुहार सुन्दैन? दर्शकवृन्द, यो सडकको नाली, यही नाली स्थानीयको लागि काल बन्छ र यही नालीबाट बगेर दर्जनौं व्यक्तिको अकालमा ज्यान गइसक्यो भन्दा सहजै तपाईँलाई पत्यार लाग्दैन। तर यहाँको यथार्थले भने सबैलाई झस्काइदिन्छ, किनकि 1.5 वर्षमा यही नालीबाट बगेर 5 जनाको मृत्यु भइसक्यो। हो, यो मुलुककै पर्यटकीय नगरी पोखराको चिप्ले ढुङ्गाको सिद्धार्थ चोकको सडक पेटीको नाली स्थानीयका लागि त्रास बन्ने गरेको छ र पटक पटक स्थानीयलाई बगाउने गरेको छ। प्रकृतिले सिँगारिएको पोखरामा मानव निर्मित यस्ता नालीका कारण सर्वसाधारणको बगेर मृत्यु हुने गरेको छ।
छिनमै टन्टलापुर घाम, छिनमै मुसलधारे पानी दर्कन्छ अनि सडकमा भेल बग्छ, उर्लन्छ खरे झैँ सडक नाली अनि बगाउँछ सडक पेटीमा बसेकादेखि बटुवालाई समेत। त्यसैले जब आकाश गर्जन्छ र पानी वर्षन्छ, पोखरेलीहरूलाई सडकमा हिँड्न त्रास हुन्छ। भेल र नालीले बगाउँछ कि भनेर झस्काउने गर्छ। हो, सडकमा बनाएका यस्ता नालीमा स्ल्याब हालेर नपुर्दा र सडकमा बग्ने भेलको तुलनामा नाली साँगुरो बनाउँदा सडकभरि पानी भेल जसरी उर्लन्छ र पेटीमा बसेका मानिसलाई समेत बगाउने गर्छ। यसरी सडकको नाली आतंक बन्ने गरेको छ पोखरेली जनताको लागि। तर यसलाई व्यवस्थित गर्न र सडक पेटी ढाकेर सर्वसाधारणको ज्यान बचाउन जनताले विकासी अड्डा हाँक्नेहरूलाई पटक पटक गुहार गरे, बिन्ती बिसाए, दुखेसो पोखे। नाली साँगुरो हुँदा भेलमा सडक र नाली छुट्याउन नसक्दा अनाहकमा अकालमा सर्वसाधारणको ज्यान गयो, भेलले मान्छे बगायो भन्दै धेरै याचना गरे, जीवन रक्षाको लागि अनुनय विनय गरे, तर कुनै पनि सरकारी निकायले गम्भीरता देखाएनन्।
भुनपरदेखिको पानीको भल लामाचौर खेतदेखिको सिंहदरबार फिल्ड जाँदाखेरि धेरै बच्चाहरू जोखिममा, बुढा मान्छे जोखिममा, हामी निकै आत्तिनु परेको छ। त्यसको निकास भनेको राज्यले नै गर्नुपर्ने हो। दुई तिन ठाउँमा कटाएर फाल्नुपर्ने छ। त्यो कसैले चासो कसैले दिइरहेको छैन।
के गर्नु पर्ला?
यो पानी ढल सेतीमा फालिनुपर्छ।
हो, यसै गरी सधैँभरि विकासी अड्डा हाँक्ने र नागरिकको जीवधनको रक्षा गर्ने जिम्मा पाएकाहरू गैरजिम्मेवार बने। काठमाडौँमा बस्ने जनप्रतिनिधि भनाउँदाहरूले पनि निर्वाचनको बेला गर्छौँ भने तर काम गरेनन्। त्यसैले जनताको व्यथा जस्ताका तस्तै छन्, समस्या उस्तै छन्, त्रास बनिरहेको छ सधैँभरि सडक नाली। धेरै ठुला काम पनि गर्नु पर्दैन, सामान्य खुल्ला नालीलाई जाली वा स्ल्याब राखेर छोपिदियो भने, पानी पर्ने तुलनामा नाली फराकिलो बनाइदियो भने यो समस्या समाधान हुन्छ। जनतालाई त्रास हुने थिएन, भेलले मान्छे बगाउने थिएन, तर जनताको सुझाव सुनिदिने कसले?
यसको निकास भनेको अहिले घटनामा जो पीडित छन् ती परिवारलाई अहिलेसम्म लास नभेटिएको अवस्था छ, त्यो तत्काल खोजी नीति होस् र तुरुन्त यहाँ चाहिँ नालामा स्ल्याब र चाहिँ यो लामाचौर क्षेत्रबाट आउने जो नालीमा पानी छ यसलाई कटानको लागि तुरुन्त बजेटको व्यवस्थापन होस्।
पहल गर्नुपर्ने स्थानीय निकाय समेत पहल गर्दैन। विकासको बाहर ल्याइदिन्छु, सुन्दर नगरी पोखरालाई अझै चम्काइदिन्छु भन्दै जनताको मत लिएकाहरूले काम गर्छौँ भने पनि काम गरेका छैनन्। अनि यो समस्याको समाधान कसरी गर्ने? नालीमा बगेर अकालमा मृत्यु हुनुपर्ने, अप्रिय घटना सहनुपर्ने यस्ता दुर्घटना रोक्न के गर्ने भन्दा जनप्रतिनिधिहरू भन्छन् हामीसँग बजेट नै छैन। यस्तै कायदाको जवाफ आउँछ।
अहिले जुन बजेट छ त्यो बजेटबाट यो नगर स्तरीय योजना र केन्द्रीय स्तरीय योजनाको रूपमा योजनाका पनि वर्गीकरण छन्। वडाको क्षमताभन्दा त्यो 3 किलोमिटर क्षेत्रमा रहेको छ र त्यो वडाको बजेटबाट सम्भव छैन।
यो पोखरेली जनताको पीडा सिंहदरबारले त सुनेन सुनेन, अब स्थानीय सरकार, स्थानीय विकास, स्थानीय नेतृत्व भन्ने स्थानीय सरकारले समाधान गर्नु पर्यो। सधैँभरि भेलमा बगेर अनाहकमा अकालमा पोखरेली जनताको मृत्युको खबर सुन्नु नपरोस्। पोखराको मुहार फेर्छु भन्ने जनप्रतिनिधिज्यूहरूले अब जनताको जीवधनको रक्षा र सुरक्षा गर्नु पर्यो। महानगरमा भेलमा बगेर मानिसको मृत्यु हुने लज्जास्पद घटना बेहोर्नु नपरोस्। दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 01422722 2मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मानौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।